यो भिडियोलाई विकृति भन्नुहुन्छ हो?
त्यो दृश्य त्यसले छन्।
तपाईँ
भोलि तपाईँलाई पनि यही आधारमा
घरमा बसेर त्यो के अरे हिन्दी भिडियोहरू चाहिँ होइन, जुन छन् नि त त्यो हरेक भिडियोहरू होइन, तपाईँ त्यही भिडियो चाहिँ घरमा बजाएर तपाईँको छोरीलाई नचाउनुहुन्छ नि त तपाईँले जुन।
हामी हिन्दी हररमा नजाउँ क्या, हामी मौलिक संस्कृति बचाउनेपट्टि जाउँ क्या सर। म आफ्नै संस्थाले मलाई नै पत्र काट्ला, मै साइबरमा जानु पर्ला भनेर तिजको टाइटल नराखौँ भन्नुभयो कि तपाईँले तिजको मुखमा तपाईँले गीत निकाल्नु भयो।
तपाईँले सुनै बेचेर म्युजिक भिडियो गर्नुपर्ने जस्तो कि एउटा एडीकै हो इन्डस्ट्री होइन, गर्नुपर्छ भन्ने त हो, तर त्यो बाध्यता किन पर्यो त भाइ?
त्यो भिडियोका दृश्यहरू पनि परिवारसँग बसेर हेर्दाखेरि अलि गाह्रो हुने खाले त छ नि। तपाईँले भिडियो हेर्नुभयो कि भएन एकचोटि?
मैले पुरै हेरेँ, मैले भिडियो पुरै हेरेँ, म सुटिङमा पनि गएको हो होइन। तपाईँ
अघिसम्म चाहिँ डर थिएन, यो तपाईँको प्रश्नले चाहिँ बरु मनमा डर उत्पन्न हुँदैछ क्या।
होइन, तपाईँको प्रश्नले त हामीलाई यस्तो लागिरहेको छ कि हामीले चाहिँ खेल्नै नहुने गर्नै नहुने चिज भिडियोमा गरेका छौँ क्यारे भन्ने मनमा फिल भइरहेको छ।
तपाईँ प्रतिष्ठानको उपाध्यक्ष मान्छेले प्रतिष्ठानले प्रतिबन्ध लगाएको व्यक्तिसँग काम गर्नुको पछाडिको कारण चाहिँ के होला दिदी?
एक वर्ष बेड रेस्ट बसेपछि त पैसा त कमाउने त बाटै थिएन नि मसँग, होइन र? बाटो थिएन। अब आफूसँग जे छ त्यसैलाई सदुपयोग गरेँ मैले।
उशृङ्खल खालका गीतहरू आए तिजको लागि भनेर, यसमा चाहिँ तपाईँहरू डराउनु भयो?
डराएको होइन, किनकि त्यो जिम्मेवार पदमा म नै छु होइन। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको उपाध्यक्ष हो म। मैले अघि नै कुरा काटिसकेँ होइन। त्यस्तो खालको गीतहरू कहिले पनि गाएको पनि छैन। पहिला पहिला अब एक दुईवटा शब्दहरूमा गाउँदाखेरि भिडियो मेकिङ त्यस्तै भएको भएर अब अलिकति एउटा गीतले चाहिँ म विवादित भएको थिएँ कि।
जेठो भएर जन्मिनु कहिले कहिले सराप जस्तो पनि लाग्छ मलाई चाहिँ, कहिले
त्यो चाहिँ किन?
होइन। अब
ग्ल्यामर, गीत सङ्गीत भनेको एउटा ग्ल्यामर हो होइन। ग्ल्यामर अलिकति त आउनु पर्यो नि, हो किन भने त्यहाँ कुनै पनि सो अफ गरेकै छैन।
लाली जवानमा त के गर्नु,
लाली जवान भनेको छ अनि के गुन्यो चोली लाउने त। आमालाई पिर ज्वरो आउँदा, छिमेकीको छोरो आउँदा, मेरो लाली जवान खाली जवान कसले हो लाने, मेरो लाली जवान खाली जवान कसले हो लाने।
तपाईँहरूले प्रतिष्ठानलाई तपाईँहरूको टिमले प्रतिष्ठानलाई टेर्नु भएन भन्ने आरोप पनि छ नि त।
अनि कसरी भन्नुहुन्छ कि प्रतिबन्धित लगाएर? त्यस्तो होइन,
प्रतिष्ठानको भनेको कुरा मान्नु भएन तपाईँहरूले।
त्यस्तो होइन, त्यो तपाईँहरूले गलत बुझ्नु भएको हो।
भिडियोमा पनि त्यस्तो केही पनि छैन, त्यस्तो छ जस्तो लाग्दैन मलाई। यता
त्यो गीतको भिडियोहरू हेर्दा कहीँ कतै पनि तिजको गीत हो जस्तो त देखिएन नि। अब हजुर यो गीतको स्पोन्सर भए भएर हजुरलाई नै सोधेँ मैले।
अब तिज त खासै काहीँ पनि छैन, तिजको माहौल भएको भएर एउटा गीत गरौँ भनेर चाहिँ गरेँ त्यो।
धेरै जस्तो मेरो सिरियस गीतहरू आइराखेको बजारको बेलामा यतिखेर चाहिँ मैले अलिकति भिन्न किसिमको गीत गाउने कोसिस गरेको छु।
म क्लास पहिला डान्स सिक्दाखेरि साथीहरूले तिमी त टाइगर श्रफ जस्तो डान्स गर्छौ भन्दा भन्दा टाइगर श्रफको जस्तो डान्स भनेर अनि टाइगर टाइगर भएको नामै टाइगर भएको पछि रियल नाम चाहिँ टाइगर नामगेल लामा।
भर्खरै मात्र टिका जैसी युट्युब च्यानलमा लाली जोबन गीत सार्वजनिक भइसकेको छ। दर्शकहरूलाई हेरिदिनु हुन एकदमै धेरै आग्रह गर्दै सम्पूर्ण टोली नै हुनुहुन्छ आज हामीसँग, जुन लाली जोबन गीतको टिम नै हुनुहुन्छ। र सम्पूर्णलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
नमस्कार।
धन्यवाद।
ओके, अब भर्खरै मात्रै गीत रिलिज भएको छ होइन, अब यो अहिले कम्पिटिसन छ, अब कसको गीतले मार्केट लिने हो भन्ने अलिकति डर पनि हुन्छ। पहिला तपाईँ छेउमा हुनुहुन्छ, तपाईँबाटै जान्छु म होइन। यो गीतको रेस्पोन्स के कस्तो आउला दर्शकहरूको, कतिको तपाईँलाई अब डर के छ?
डर भन्दा नि त्यस्तो डर त केही छैन। यस हाम्रो नजरमा चाहिँ गीत भिडियो राम्रो बनेको छ, गीत पनि एकदमै राम्रो छ। अब दर्शकले कतिको रुचाइदिनुहुन्छ त्यही हामी वेटिङमा छौँ।
पूर्णकला दी, अरूभन्दा अलिकति एक्स्ट्रा गीत गाउनु भएको रहेछ यो पालि,
धेरै जस्तो मेरो सिरियस गीतहरू आइराखेको बजारको बेलामा यतिखेर चाहिँ मैले अलिकति भिन्न किसिमको गीत गाउने कोसिस गरेको छु, किनकि अब एक दशक भइसक्यो नि त मैले गीत सङ्गीतमा गीत गाउन थालेको होइन। अनि यो उमेरमा चाहिँ अब यस्तै खालको सिरियसै खालको गीतहरू धेरै गाएको भएर पनि यो चाहिँ अलिकति एक्स्ट्रा खालको गाएको छु होइन। अलिकति एक्साइटेड पनि छु र अलिकति चुनौती पनि छ, किनकि अहिले अब बजारमा एक सय एक गीतहरू आएका छन् होइन। जसलाई पनि लाग्छ आफूले गरेको काम चाहिँ सक्सेस हो, जसले पनि भन्छ, मैले पनि त्यही भन्छु। जस अब हामीले काम चाहिँ निरन्तरता दिने हो, काम गर्दै जाने हो। अब कुन गीतले दर्शकको मन छुन्छ, कुन गीतले छुँदैन, त्यो त अब दर्शकको हातको कुरा हो।
कस्तो लाग्यो त हजुरलाई जोडी? हजुरको त भदै हो टिका जैसी होइन।
हजुर, एकदम यिनीहरूको अब यो चाहिँ भिडियो पार्ट चाहिँ एकदम राम्रो बनेको छ होइन। किनकि अब यो टिका जैसीले पनि धेरै जस्तो उसको चाहिँ स्याड सङमै उसलाई धेरै पहिलादेखि हामीले देखिआएका कुराहरू होइन, धेरै भिडियोहरूमा हेर्दाखेरि अब उसले एक्टिङ गर्ने गीतहरू प्रायः जसो एकदमै हृदय विदारक गीतहरू हुन्छन् होइन। उसले चाहिँ सुटिङ गर्ने बेलामा कहिले पनि आँखामा आँसु हाल्नु पर्दैन क्या, उसको नेचुरल नै आँसु आउँछ। एकदमै राम्रो प्रतिभा, एकदमै राम्रो एक्टिङ गर्न सक्ने एउटा अब्बल आर्टिस्ट हो होइन। र अहिले चाहिँ उसले पनि एउटा अलिकति भिन्न किसिमको, म यस्तो ड्रेसअप गर्दिनँ अथवा उसले त प्रायः जसो गुनियो चोली नै लाएर गर्ने होइन, अनि यसमा चाहिँ अलिकति अप्ठ्यारो लागिरहेछ भनिरहेको थियो। काम गर्ने क्रममा अब अलिकति एक्स्ट्रा पनि गर्नुपर्छ भनेर मेरै भनौँ न मैले नै यस्तो गर्नुपर्छ भनेर भनेपछि उसले चाहिँ अलिकति एक्स्ट्रा गरेको छ। जोडी पनि एकदमै राम्रो मिलेको छ, भिडियो पार्ट एकदम राम्रो छ, दुईजनाको केमिस्ट्री एकदम राम्रो भएको छ है। हामीले चाहिँ निरन्तर रूपमा एकदम यो जोडी चाहिँ एकदम जमेको हेर्न चाहन्छौँ र जम्छ पनि।
तर यो गीतको भिडियोहरू हेर्दा कहीँ कतै पनि तिजको गीत हो जस्तो त देखिएन नि। अब हजुर यो गीतको स्पोन्सर भए भएर हजुरलाई नै सोधेँ मैले।
अब तिज त खासै काहीँ पनि छैन, तिजको माहौल भएको भएर एउटा गीत गरौँ भनेर चाहिँ गरेँ। त्यो त्यतिसम्मको तिजै नहुने टाइपको पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
होइन, अलिकति अब रमेशजीलाई अब अलिकति एक्स्ट्रा देखाउन खोजिएको छ। अब टाइगरजी छेउमा हुनुहुन्छ, तपाईँसँग पछि जोडिन्छु म होइन। तर गीत तिजको भनिसके पछाडि अलिकति तिज जस्तो पनि देखिनु पर्ने हो नि त। तर यसमा कहीँ कतै पनि तिज झल्किएको जस्तो चाहिँ मलाई चाहिँ लागेन। अब त्यो दर्शकहरूलाई कस्तो लाग्छ, तपाईँलाई लाग्यो कि लागेन विशेष गरेर?
झल्किरहेछ नि त्यस्तो गीतमा शब्दमा पनि त्यस्तो होइन।
फिल गर्ने हो
अब त्यही पुरै अब ग्ल्यामर टाइपको ड्रेस लाउँदामा अलिकति केही हुन्छ कि भने हामीले साडी पनि लगाएर डान्स गरेको छ, तिजको झल्को दिएको छ होइन त।
अहिले त कस्तो भने पछिल्लो समयमा सोचेको जस्तो गीतहरू पनि आएका छैनन् बजारमा होइन, अलिकति छाडा गीतहरू आइरहेको भए भएर चाहिँ अब यो गीतले पनि कस्तो मार्केट लिने हो भन्ने डर त पक्कै छ होला तपाईँलाई।
त्यस्तो डर त केही पनि छैन, किनभने हामीले त्यस्तो एक त शब्दमै छाडापन कतै पनि छैन हाम्रो, र भिडियोमा पनि अब
अलिअलि
भिडियोमा पनि त्यस्तो केही पनि छैन, त्यस्तो छ जस्तो लाग्दैन मलाई। यता भन्नु
म भनौँ,
होइन, हाँस्नु पर्दैन होइन, हाँस्नु पर्दैन। यस्तो छ अहिलेको जेनेरेसनले यत्तिकैसम्म पचाउँछ जस्तो लाग्छ, किनकि म नै छाडा गीत गाउन हुँदैन, छाडा ड्रेसअपहरू गर्न हुँदैन होइन। गीत अनुसारको भिडियो मेकिङमा पनि धेरै कुराहरू ध्यान गर्नुपर्छ भन्ने संस्थागतकै म एउटा जिम्मेवारी व्यक्ति भएको भएर पनि गीतलाई चाहिँ त्यति साह्रो त्यस्तो अभद्र हेर्नै नमिल्ने त्यस्तो खालको छैन। म मेरो छोरीसँग, मेरो बुवा मम्मीसँग मजाले बसेर हेर्न मिल्ने खालको गीत छ होइन। यसलाई तिजको बेलामा निकालेको आएको भएर मात्र यसलाई तिज भनेको, खासमा चाहिँ तिजको कुनै पनि शब्दहरू जोडिएको छैन। यसलाई तिज भन्दा पनि हुन्छ, तिजमा पनि नाच्नुहुन्छ होइन। र अरू बेला पनि अब अक्सर म अब स्टेजमा गाउने, ऊ स्टेजमा डान्स गर्ने भएको भएर होइन, वर्षमा एकचोटि गीत गर्ने हो। त्यही भएर एकचोटि गरिसकेपछि एक वर्षलाई होस् न मेला महोत्सवहरूमा पनि भनेर आफूसँग नभई नभई पनि एकदमै म्यानेज गरेर गरेको हो।
तपाईँ के भन्छु भन्दै हुनुहुन्छ?
यतिको गीतलाई छाडा गीत भन्न मिल्दैन, किनकि शब्दमा पनि कुनै पनि शब्दहरूमा छाडा खालको वर्ड्सहरू त्यस्तो युज गरिएको छैन। यतिको लागि चाहिँ हामीले ग्ल्यामर भन्न सकिन्छ, हल्का ग्ल्यामर लुक्स दिएर चाहिँ गर्नु खोजेको एउटा नयाँ किसिमको भिडियो हो, त्यस्तो छाडा खालको चाहिँ छैन। जे होस् फ्यामिलीसँग बसेर हेर्न सकिन्छ, तिज गीत नभए तापनि तिजमा गीत बजाएर छमछम्ती नाच्न सकिन्छ।
ओके, मैले त सुनेको टिका जोशीजीको एकदमै धेरै मेहनत छ यो गीतमा, यो भिडियोमा भन्ने पनि सुनेको थिएँ मैले। तपाईँ भन्नुहुन्छ?
होइन, म त के भन्नु, अब मेहनत त गरेकै छु होइन, अब आफ्नो सबै गीतमै लगाएको छु सबै चाहिँ। अब मेहनत छ, नभनौँ होला नखुलाउँ होला, मैले बुझिसकेँ, नखुलाउँ होला।
तपाईँको घाँटी खाली छ नि त होइन? तपाईँले सुनै बेचेर म्युजिक भिडियो गर्नुपर्ने त्यस्तो कि एउटा एडीकै हो इन्डस्ट्री होइन, गर्नुपर्छ भन्ने त हो, तर त्यो बाध्यता किन पर्यो तपाईँलाई?
यस्तो हो, बाध्यता चाहिँ होइन। अब एक त आफूले युट्युब च्यानल खोलिसकियो, त्यही माथि एक वर्ष भएको थियो, ग्याप भएको थियो, मेरो खुट्टा चाहिँ अपरेसन गरेर बसेको थिएँ, काम खासै गरेको थिएन, युट्युबमा पनि आफ्नो युट्युबमा पनि अब गीतहरू गरेर हाल्न पाएको थिएन। त्यसैले अब खुट्टा अलिअलि ठिक भएपछि चाहिँ गरौँ, तिज पनि आउँदैछ, अब त नाच्ने बेला पनि त भयो, खुट्टा पनि त सन्चो भयो नि त होइन, स्टेजहरू पनि जानुपर्छ, आफैले लगानी गरेर एउटा गीत चाहिँ आफ्नो युट्युब च्यानलमा राखौँ भनेर चाहिँ हो, त्यस्तो बाध्यता चाहिँ होइन।
तर सुनै बेच्नुपर्ने चाहिँ किन भन्ने पनि यहाँ प्रश्न उठ्न सक्छ नि त, बजेटले नभएर पनि हुनसक्छ होइन।
पैसा नभएर पैसा नभएर होला नि।
अब यस्तो हो, अब त्यो त भयो भनिसकेँ त, एक वर्ष बेड रेस्ट बसेपछि त पैसा त कमाउने त बाटै थिएन नि मसँग होइन र, बाटो थिएन। अब आफूसँग जे छ त्यसैलाई सफाइ गरेँ मैले। भएको बेला सुन काम लाग्छ अरे कि, जग्गा र सुन चाहिँ भएको बेलामा काम लाग्छ अरे कि अप्ठ्यारोमा।
अब अहिले त सुनको रेट पनि एकदमै महँगो छ, यो गीतले उठाउला त?
यस्तो उठाउला नै भनेर काम चाहिँ गर्ने होइन होइन, अब तर उठाएको चाहिँ राम्रो चाहिँ हो। अब उठाए पनि ठिक छ, नउठाए पनि ठिक छ, अब आश चाहिँ छ के अरे। अब हेरौँ, दर्शकको हातको कुरा हो।
टाइगरजी, हजुरको रियल नामै टाइगर हो?
मेरो रियल नाम चाहिँ नामगेल लामा हो।
ए हजुर,
अनि अहिले पछि इन्डस्ट्रीमा चलेको नाम चाहिँ टाइगर भनेर सबैले चिन्छन्, टाइगर नामगेल भन्ने बित्तिकै।
यो उपनाम हजुर आफैले राख्नु भएको हो कि अरूले राखिदिनु भएको हो?
म क्लास पहिला डान्स सिक्दाखेरि साथीहरूले तिमी त टाइगर श्रफ जस्तो डान्स गर्छौ भन्दा भन्दै टाइगर श्रफको जस्तो डान्स भनेर अनि टाइगर टाइगर भएको नामै टाइगर भएपछि रियल नाम चाहिँ टाइगर नामगेल लामा।
ओके, जस अहिले पछिल्लो समयमा एकदमै धेरै इन्डस्ट्रीले तपाईँलाई खोजिरहेको छ भनौँ न होइन, हो?
यो चाहिँ कस्तो हो भने अब मैले चाहिँ केही नयाँ चिज हुन्छ नि, नयाँ खोजिरहेको हुन्छ कि दर्शकहरूलाई नयाँ दिन चाहन्छु कि म चाहिँ। अनि दर्शकहरूले पनि त्यही खोजेन, सबै त्यो मेकरहरूले पनि त्यही भएर नयाँ चिज पस्कौँ भनेर नै जस मलाई नै खोजेर सायद त्यही भन्न चाहन्छु।
अब यो टिमसँग कतिको सहज भयो तपाईँलाई काम गर्न चाहिँ?
अब उहाँ रमेश दाईसँग त पहिल्यै एकदम धेरै म्युजिक भिडियोमा सँगै काम गर्नुभएको, जस दिदीसँग हाम्रो फर्स्ट भेट हो, एकदम रमाइलो भयो, जस खुसी लाग्यो यो टिममा।
अब त्यही यो गीत थोरै सुनौँ, त्यस पछाडि अरू प्रसङ्गतिर जोडिन्छु म।
आमालाई पीर ज्वरो आउँदा, छिमेकीको छोरो आउँदा, मेरो लाली जोबान खाली जोबान कसले हो लाने, मेरो लाली जोबान खाली जोबान कसले हो लाने, मेरो लाली जोबान खाली जोबान कसले हो लाने, मेरो लाली जोबान खाली जोबान कसले हो लाने।
आहा, कसले लाने हो? तपाईँको त लगिसक्नु भयो, यता नि लगिसक्नु भयो, यता।
मेरो त लगिसक्यो।
भदैनीको पालो हो, अहिलेसम्म लाने भेटेको छैन, अब यसबाट पाउँछु कि म छु भनेर कोही आउनुहुन्छ कि
ओके, यहाँहरूको फुपू भदैनीको सम्बन्ध साँच्चीकै हजुरको फुपू हुनुहुन्छ कि अथवा के हो?
नै।
यस्तो हुन्छ के अरे, कतिपय सम्बन्धहरू रगतकोलाई चाहिँ आफ्नै भनिन्छ होइन, जुन रगतको आफ्नो भएर पनि अपनत्व हुँदैन होइन। त्यस्ता सम्बन्धहरू कति छन् कि रगतका नाता हुन्छन् तर आफ्नो जस्तो हुँदैन कि। कतिपय सम्बन्ध कस्तो हुन्छ भने रगतको हुँदैन तर चाहिँ अन्तरात्माले चाहिँ आफ्नो मानेको हुन्छ कि। त्यही भएर हाम्रो चाहिँ जन्म ठाउँ पनि एकै ठाउँमा, घर पनि नजिक नजिक होइन। अनि फेरि उसको फ्यामिलीले एकदमै मलाई, विशेष गरेर उसको ड्याडीले एकदमै मलाई रेस्पेक्ट गर्ने होइन। सानैदेखि मलाई अब भैलीहरू गाउँमा हुन्छ नि भैलोहरू, त्यस्तो बेलामा दाइले नै मलाई लिएर जानुहुन्थ्यो। अनि त्यस्तो गर्दा गर्दै अनि मैले चाहिँ दाइ भन्छु, दाइ मानेको दाइ भनौँ न। अनि त्यसपछि चाहिँ हामी रगतको भन्दा पनि एकदमै नजिकको फुपू भदैनी।
ए ओके, भावनात्मक।
म अहिले जहाँ छु, जे छु, मलाई जे होस् एउटा फ्यामिलीले टिका, मेरो छोरी टिका जैसी भनेर चिनी र पब्लिकले दर्शकहरूले टिका जैसी मोडल भनेर चिनिनुको हात चाहिँ फुपूको छ, उहाँले नै हो मलाई लिएर आएको।
थोरै तपाईँको सङ्घर्षका दिनहरूतिर जाऊँ न, ठक्करहरू पनि खानु पर्यो होला, लड्नु पनि पर्यो होला होइन? अलिक बढी बेसी तपाईँ भावुक भएको देखिरहेको हुन्छौँ भिडियोतिर। साँच्चीकै अब हाँसिराख्ने होइन मान्छेको मनमा धेरै पीडा हुन्छ पनि भन्छन्। थोरै जाऊँ न तपाईँका सङ्घर्षका ती दिनहरूतिर।
सङ्घर्ष त अब काठमाडौँ आएर कतिले चाहिँ बस्न गाह्रो, खान गाह्रो थियो होला, मलाई चाहिँ त्यो भएन। त्यसको त मैले त्यो पीडा के हो त्यो मैले फिल गरिनँ, किनभने फुपूले लिएर आएर आफूसँगै राख्नुभयो। अब अरू सुरु सुरुमा आउँदाखेरि अब भर्खर भर्खर आएको थियो, डान्स जान्थेन होइन, अब म्युजिक भिडियोहरू पाउन पनि गाह्रो, त्यसमा चाहिँ अलिकति गाह्रो भयो। अनि अब दोहोरीहरूमा पनि काम गरियो होइन, लगभग 7-8 वर्षै दोहोरीमा पनि काम गरियो। त्यतिखेर अब फुपूकोमा बस्यो भन्दैमा त अब काम नगर्ने कुरो पनि त हुँदैन, कमाउनु पऱ्यो, अलिअलि आफूले खानु पऱ्यो, लाउनु पऱ्यो, घर पनि पठाउनु पऱ्यो जेठो छोरी भइसकेपछि होइन। एक एक रुपियाँ लिएर जम्मा गरेर उहाँले जम्मा गरिदिनुहुन्थ्यो, अनि फुपूले जम्मा गरिदिनुहुन्थ्यो, अनि एकैचोटि भुट्की फुटालेर दिनुहुन्थ्यो मलाई।
गरियो, जस वेटर कामदेखि लिएर सबै गरियो भनौँ न सुरु सुरुमा चाहिँ।
बाबा मम्मीको लागि जस्तो तपाईँको परिवारभित्र चाहिँ एकदमै ठुलो जिम्मेवारीहरू छन् जस्तो लाग्छ मलाई, हो कि मैले सही भने?
हजुर, जेठो भएर जन्मिनु कहिले कहिले सराप जस्तो पनि लाग्छ मलाई चाहिँ, कहिले गर्व पनि होइन।
त्यो चाहिँ किन?
अब यस्तो भयो नि त, अब अगाडि दाई हुनुहुन्न, दिदी हुनुहुन्न, अब भाइ बिना, अब आफू मुनि ती तिनजना भाइ बिना छन्, अब उनीहरूको जिम्मेवारी उठाउनु पर्यो, अब बुवा मम्मीको जिम्मेवारी उठाउनु पर्यो। नै म गर्दैन, फेरि छोराको जस्तो मन हुँदो रहेनछ कि छोरीको मुख छुचो भयो भने जस्तो लाग्छ मलाई है। अब जिम्मेवारी उठाउनु पर्यो, अब आफूले नखाइ नखाइ पनि जस्तो आफूले खान लागेको चिज पनि होइन, यो मेरो भाइ बिनाको लागि गर्नुपर्छ मैले, यो मेरो बुवा मम्मीको लागि गर्नुपर्छ जस्तो हुन्छ, गरियो पनि। तर कहिले कहिले फेरि आफू पनि त मेरो पनि त जिन्दगी छ जस्तो लाग्छ होइन। आफ्नो लागि चाहिँ के त होइन, आफ्नो लागि अहिलेसम्म के भयो त, के गरेँ त भनेर कहिले कहिले फ्यामिलीको लागि गर्दा गर्दा पनि आफू अलि एक्लो भएको जस्तो पनि लाग्छ, अलि बोझ धेरै भएको जस्तो पनि लाग्छ।
एकदमै धेरै के कुराले रिग्रेट हुन्छ तपाईँलाई अझै पनि?
बेलामा बिहा भएन भनेर कि होइन, त्यो पनि हो नि त। किनकि अब भाइ बहिनी पढाउनु पर्यो, अब उनीहरूलाई ठाउँ ठाउँमा पुऱ्याउनु पर्यो, सङ्घर्ष त धेरै छ नि। अब तिन तिनजना भाइ बहिनीहरूलाई अब जापान पठाएको छ होइन, त्यो सबै सिरोभार सबै उसैको शिरमा छ। धेरै अब काठमाडौँमा आएर उसले अघि नै खुलाइसकेको छ, एउटा वेटरदेखि लिएर डान्स बारमा पनि काम गरेँ होइन। जस अब केही गर्छु यो मोडलिङ क्षेत्रमा भनेर गर्दा गर्दै फेरि फ्याट्ट लाएर बिचमा खुट्टा त्यस्तो भयो, एक्सिडेन्ट भयो। अनि एक वर्ष जति त अब लस नै भयो भनौँ न। अनि त्यसपछि फेरि अब केही हुन्छ कि भनेर अब आफूले दुःख पर्दाखेरि अलिअलि जोडेर बनाएको सुनगहना पनि बेचेर अहिले यो गीतमा लगानी गरेको छ होइन। त्यही भएर अब सबैजना मिलेर गीतलाई अब राम्रो गरौँ भन्ने भएर हाम्रो टिमले सबैले मेहनत गरेका छौँ। हाम्रो हरि विमर्शी मामाले पनि धेरै मेहनत गरेर गाउनु भएको छ। अनि हाम्रो नन्दु परियारले पनि राम्रो कम्पोज गरिदिनु भयो होइन। अनि रमेशले पनि एकदम राम्रो मोडलिङ गर्नुभएको छ। हाम्रो गुरु आमा स्मृति जसले चाहिँ अब निर्देशनको काम गर्नुभएको थियो, भिडियो मेकिङको काम होइन। अनि टाइगर सबैले धेरै मेहनत गरेर गरेका छौँ। अब दर्शकको हातमा छ सबै कुराहरू होइन, राम्रो नराम्रो हाम्रो तर्फबाट चाहिँ हामी सबैले हाम्रो टिमले चाहिँ बेस्ट दिने कोसिस गरेका छौँ। अब बाँकी चाहिँ अब दर्शकको हातको कुरा हो।
जस्तो दिदी अब अलिकति त्यो गीतसँग पनि जाउँ, गीत साह्रै मिठो बनेको छ, शुभकामना छ होइन। तर एउटा कुरो सोध्न मन लाग्यो, जस्तो तिजको छेको पारेर गीत लिएर आउनुभयो, गीतमा चाहिँ तिज गीत भनेर चाहिँ हाल्नु भएन, यो डराउनु भयो? पछिल्लो समयको जति पनि घटना परिघटनाहरू छन्, उच्छृङ्खल खालका गीतहरू आए तिजको लागि भनेर, यसमा चाहिँ तपाईँहरू डराउनु भयो?
डराएको होइन, किनकि त्यो जिम्मेवार पदमा म नै छु होइन। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको उपाध्यक्ष हो म। मैले अघि नै कुरा काटिसकेँ होइन। त्यस्तो खालको गीतहरू कहिले पनि गाएको पनि छैन। पहिला पहिला अब एक दुईवटा शब्दहरूमा गाउँदाखेरि भिडियो मेकिङ त्यस्तै भएको भएर अब अलिकति एउटा गीतले चाहिँ म विवादित भएको थिएँ कि झमझम पानी परेको रात भन्ने गीतमा चाहिँ अलिकति विवाद आएको थियो। अनि त्यसपछि चाहिँ अब त्यस्तो खालको गीतहरू, उच्छृङ्खल खालको गीतहरू गाउन हुँदैन, यस्तो हाम्रो यो समाजलाई चाहिँ भद्दा गराउनु हुँदैन, तिजका नाममा होइन विभिन्न भद्दा गीतहरू ल्याएर तिजको संस्कृति बिगार्न हुँदैन भन्ने एउटा जिम्मेवार व्यक्ति नै हो म होइन। त्यही भएर यो गीतलाई चाहिँ त्यस्तो नराम्रो भद्दा तरिकाको गीत गराएका छैनौँ। समग्रमा परिवारमा बसेर हेर्न मिल्ने खालको गीत छ। र तिजका शब्द किन राख्नु भएन भन्ने प्रसङ्गमा चाहिँ अघि नै मैले भनिसकेको थिएँ।
होइन, तिज शब्द होइन, टाइटल त्यहाँ तिजसँग भनेर आएन नि, त्यो डराएरै नराखेको हो भन्ने कुरा भयो क्या।
टाइटल चाहिँ तपाईँले तिज रिलेटेड राख्नु भएन
होइन होइन, डराएर होइन,
कि गीतको भिडियो तपाईँले हेर्दाखेरि चाहिँ त्यो भिडियो भए अनुसार चाहिँ अब यो तिज नराखौँ, तिजमा चाहिँ अहिले विकृति आइरहेछ, मलाई पनि म आफ्नै संस्थाले मलाई नै पत्र काट्ला, मै साइबरमा जानु पर्ला भनेर तिजको टाइटल नराखौँ भन्नुभयो कि तपाईँले तिजको मुखमा तपाईँले गीत निकाल्नु भयो, टाइटल नराख्दाखेरि त्यो सोच्ने कुरा अवश्य आउँछ नि त।
तिजको चाहिँ होइन, तिजको अवसर पारेर मेरो लाली जवान भन्ने एउटा युवती होइन, जसले चाहिँ वर्षभरिको पीडालाई चाहिँ खाँदेर राखेको हुन्छ कि तिजको बेलामा चाहिँ उसले मुखले पोखेको हुन्छ कि मेरो लाली जवान होइन अहिलेसम्म खाली छु, यो पनि एउटा तिजकै भाव बोकेको गीत हो कि। तर यसलाई तिज भनेर किन राखिएन भन्ने प्रश्न हो होइन। तिजको मुखमा चाहिँ तिज गीत तिजको अवसर पारेर भनेर भनेका छौँ है हामीले। तिजलाई तिज गीत भनेर भनेका छैन, तिजको अवसर पारेर टिका जैसीको नयाँ कोसेली भनेर चाहिँ बजारमा आएको छ।
जस मैले नाच्न सक्ने जब भएँ अनि त्यसपछि ल गरौँ न त भनेको भएर चाहिँ तिज नजिकै आएको।
तर अलिअलि यो गीतको भिडियोका दृश्यहरू पनि परिवारसँग बसेर हेर्दाखेरि अलि गाह्रो हुने खाले त छ नि। तपाईँले भिडियो हेर्नुभयो कि भएन एकचोटि?
मैले भिडियो पुरै हेरेँ, म सुटिङमा पनि गएको हो होइन। तपाईँहरूले भन्नु न कहाँनिर चाहिँ तपाईँलाई त्यस्तो लाग्यो?
होइन, पछिल्लो समय प्रत्येक धेरै गीतहरूलाई चाहिँ अहिले प्रतिष्ठानले साइबरमा बुझाउँदै गर्दाखेरि यो गीतका दृश्यहरू पनि त्यस्तै त्यस्तै खाले छन् नि।
होइन, यो गीतको कुनै पनि त्यस्तो दृश्य है मैले आफै हेर्न सक्छु होइन, मैले आफैले पनि जज गर्न सक्छु होइन। ग्ल्यामर, गीत सङ्गीत भनेको एउटा ग्ल्यामर हो होइन, ग्ल्यामर अलिकति त आउनु पऱ्यो नि, हो किन भने त्यहाँ कुनै पनि सो अफ गरेकै छैन।
लाली जवानमा त के गर्नु
लाली जवान भनेको छ अनि के गुन्यो चोली लाउने त त्यस्तो छैन नि त। जस हेर्न मिल्ने परिवारले, मैले इभन मैले आफै भनेको छु, मेरो छोरीसँग बसेर म हेर्न सक्छु यो गीत ढुक्कको साथ, त्यही हो।
ओके रमेश सर, अब जस्तो लास्ट इयर पनि अलिकति विवादित हुनुभयो होइन, बिस्ताराले पोलेको पोलेको पोले गरेको थियो के केही समयसम्म। अब यसपालि त बिस्ताराले त नपोल्ला, तैपनि तपाईँ आफैमा पनि मोडल हुनुहुन्छ, जवानले चाहिँ निकै पोल्ने भयो होइन, गीत आएपछि दर्शकले हेर्नुहुन्छ, कतिको डर लागेको छ लास्ट टाइमको हेरिकन यसपालिलाई लिएर यो गीतलाई लिएर चाहिँ कतिको डर लागेको छ?
जवानीले पोल्ने भयो यसपालि।
लास्ट टाइमको नि विवाद आउनु कारण त्यो तपाईँहरूलाई पनि थाहा छ होइन। त्यो विवाद आएको चाहिँ जस हामीले जुन भिडियो खिचेका छौँ त्यो पछि अब हामी आफैलाई चाहिँ त्यो भिडियोमा राख्नलाई अप्ठ्यारो भएर त्यो भिडियोलाई कट गरेर फाल्दाखेरि त्यो हाम्रै टिमको मान्छेले अरूले लिक गरिदिएर हामी विवादमा परेको त्यो भिडियोबाट। अब त्यो भिडियो जति यतिमा त्यति धेरै ग्ल्यामर पनि छैन होइन, त्योभन्दा अलिकति कम नै छ। यो चाहिँ मजाले फ्यामिलीसँग बसेर हेर्न मिल्ने खालकै भिडियो छ, त्यही भएर त्यति साह्रो नराम्रो पनि छैन।
जस्तो होइन, पोहोर उहाँलाई प्रतिष्ठानले प्रतिबन्धै लगायो, अहिलेसम्म पनि सायद उहाँको प्रतिबन्ध फुकुवा भएको छैन होला। तपाईँ प्रतिष्ठानको उपाध्यक्ष मान्छेले प्रतिष्ठानले प्रतिबन्ध लगाएको व्यक्तिसँग काम गर्नुको पछाडिको कारण चाहिँ के होला दिदी?
अब त्यो त मलाई थाहा छैन है, रमेशलाई चाहिँ प्रतिबन्ध लगाएको मलाई
अब गीत त
प्रतिबन्ध
थाहा छैन है।
समग्र गीतलाई त प्रतिबन्ध भयो नि त होइन, समग्र गीतलाई प्रतिबन्ध लगाइसकेपछि तपाईँ मोडलहरू सबैले लाग्यो नि होइन र?
त लगाएको थाहा छैन त मलाई त। प्रतिबन्ध लगाएको भए सुन्नुहोस् न, प्रतिबन्ध
त्यसपछि त्यो शान्तिश्रीले त्यसपछि त्यो गीत गाउँदै गाउनु भएन क्या,
हजुर कुन गीत गाउनु भएन
बिस्ताराले पोलो।
त्यसपछि अन्य स्टेजमा अथवा पछि पछि त्यो त्यति धेरै गाउनुपर्ने जुन चलेको मात्रामा त्यो धेरै गाउनु भएन कि, किनभने त्यो आरोप धेरै पाउनुभयो उहाँले पनि र समग्र टिमलाई पनि त्यही कुरा निस्केको छ।
होइन, आरोप त पाएको हो होइन, तर त्यो के अरे त्यो भिडियोलाई प्रतिबन्ध नै लगाएको त होइन नि त, किनकि युट्युबमा छ त त्यो भिडियो होइन र। तपाईँ हेर्नु प्रत्येक टिकटकमा, अहिले पनि टिकटकमा तपाईँ त्यो गीत ट्रेन्डिङमा छ क्या, हो कि भन्नु न, ट्रेन्डिङमा छ नि त। यदि दर्शकले मन नपराइदिएको भएदेखि, प्रतिबन्ध लगाएको भएदेखि त सबैतिरबाट हट्नुपर्ने होइन त्यो गीत, हट्यो त हटेन नि। अनि कसरी भन्नुहुन्छ त्यो प्रतिबन्ध लगाएको?
तपाईँहरूले प्रतिष्ठानलाई तपाईँहरूको टिमले प्रतिष्ठानलाई टेर्नु भएन भन्ने आरोप पनि छ नि त।
त्यस्तो
प्रतिष्ठानको भनेको कुरा मान्नु भएन तपाईँहरूले,
होइन, त्यो तपाईँहरूले गलत बुझ्नु भएको हो। प्रतिष्ठा नटेरेको भनेर चाहिँ मलाई चाहिँ आएको छैन है।
तपाईँहरूलाई पत्र आएकै हो होइन? समग्र गीतलाई आइसकेपछि त तपाईँ गीतमा जोडिएको व्यक्तिलाई आउँदैन र?
हजुर होला, त्यो चाहिँ अब भित्रभित्र के के भयो त्यो प्रतिष्ठानमा हुने मान्छेलाई थाहा होला होइन, त्यो मलाई चाहिँ त्यो मसम्म नआइपुगेर मलाई थाहा भएन त्यो कुरा चाहिँ।
लास्ट टाइम त्यति अलिक धेरै विवादमा आउनु भएर यसपालि मोडल चेन्ज गर्नुभएको भन्ने पनि कुरा भयो क्या।
नाइ नाइ नाइ, किन मोडल चेन्ज गर्ने र, उसँग मैले अरू गीतहरू पनि गरिरहेको छु होइन। अब यही बिस्तारले पोलो 2 पनि आउँदैछ होइन।
एक्ज्याक्टली, बिस्तारै पोलो 2 आउँदैछ। अब त्यस्ता खालका गतिविधिहरू देखिन्छ कि हुन त गतिविधि नराम्रो भन्न खोजेको होइन, तर जति पनि हेरियो तिजको दृश्यहरूलाई अलिकति लिएर चाहिँ कन्ट्रोभर्सीमा आए, ती अब दोहोरिन्छ कि दोहोरिँदैनन्?
अहिले दृश्यहरू नराम्रै थिए।
त्यसरी अब हामीले त्यो समाजलाई अपच हुने खालको गाली नै खाने खालको त भिडियो नै चाहिँ गर्दैनौँ होइन। हल्का ग्ल्यामर लुक्स भनेको त भिडियोमा आउन सक्छ। अब कस्तो खालको हुन्छ तपाईँहरूले भिडियो बनिसकेपछि त्यो फुल भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ।
अब यी कुरा गर्दै गर्दा मोडल ज्यूलाई पनि सोध्नु पऱ्यो होइन, डर कतिको थियो, डर कतिको लागेको थियो? अनि गीत आउँदै गर्दा अब आज मात्रै पब्लिक हुँदैछ, सार्वजनिक हुँदैछ, भोलिको यसको प्रतिक्रियाहरू त भोलि पाइहाल्नुहुन्छ, त्यो डर कतिको छ? किनभने यो बोल्दै गर्दाखेरि पक्कै पनि गीतमा त्यस्ता खालका छन् कि भन्ने अलिअलि शङ्का चाहिँ देखियो होइन। ल
होइन तपाईँहरू यो डर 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 चाहिँ किन भनिरहनु भएको छ कि भिडियोमा चाहिँ त्यस्तो नराम्रो, यो भिडियोमा लाली जोबान भिडियोमा नराम्रो चाहिँ के गरेको छु र तपाईँले डर देखाइरहनु भएको छ क्या?
अब दर्शकहरूले हेरेपछि भनिहाल्नुहुन्छ नि।
हो, दर्शकलाई भन्न दिनु न त, त्योभन्दा अगाडि हामीलाई चाहिँ डर नदेखाउनुहोस् न त, होइन र?
अनि थररै पारिदिने।
हामीलाई यता सुन्नुहोस्, अघिसम्म चाहिँ डर थिएन, यो तपाईँको प्रश्नले चाहिँ बरु मनमा डर उत्पन्न हुँदैछ क्या।
अनि होइन तपाईँको प्रश्नले त हामीलाई यस्तो लागिरहेको छ कि हामीले चाहिँ खेल्नै नहुने गर्नै नहुने चिज भिडियोमा गरेका छौँ क्या अरे भन्ने मनमा फिल भइरहेको छ कि तपाईँको प्रश्नले चाहिँ।
होइन, हामीले त दर्शकहरूको जुन प्रतिक्रिया आयो त्यसलाई प्रश्न गरेका हौँ।
हो, दर्शकले त यो भिडियोमा प्रतिक्रिया दिन बाँकी नै छ कि दिनुभएकै छैन नि, त्यो तपाईँको आफूले आफ्नो मनको कुरा भन्दै हुनुहुन्छ कि।
हो, एक्ज्याक्टली। ट्याकल गर्न कतिको
यस्तो त हामीले चाहिँ विकृतिको विरुद्धमा हामीले आवाज त उठाउनु पर्यो नि त होइन? विकृति भइरह भने त्यो विरुद्धमा आवाज त उठाउनु पाउनु पर्यो नि हामीले भिडियोका दृश्यहरू छन् नि
यो भिडियोलाई विकृति भन्नुहुन्छ तपाईँ? यो भिडियोलाई सुन्नु न, यो भिडियोलाई विकृति भन्नुहुन्छ?
होइन? अलिअलि के तपाईँको दृष्टि त्यस्तै छन्।
हो। तपाईँ
भोलि तपाईँलाई पनि यही आधारमा
घरमा बसेर त्यो के अरे हिन्दी भिडियोहरू चाहिँ होइन, जुन छन् नि त त्यो हरेक भिडियोहरू होइन, तपाईँ त्यही भिडियो चाहिँ घरमा बजाएर तपाईँको छोरीलाई नचाउनुहुन्छ नि त तपाईँले, जुन हो कि होइन भन्नु न।
हामी हिन्दी हररमा नजाउँ क्या, हामी मौलिक संस्कृति बचाउनेपट्टि जाउँ क्या सर। त्यो होइन, त्यो होइन, हामी चाहिँ संस्कार संस्कृति बचाउन पर्छ भन्नेतिर हो नि त सर।
अनि तपाईँले हामीले एउटा अलिकति ग्ल्यामर टाइपको अलिकति एक्स्ट्रा खालको भिडियो के गर्छौँ,
लोक दोहोरी भन्ने, लोक भनेको त एउटा पुर्खाले बचाएर राखेको चिज हो नि, अनि लोकलाई नै बिगार्नु त भएन भन्ने कुरा हो कि।
यो लोकदोहोरी गीत होइन नि त, यो लोकदोहोरी हो, यो त मोडर्न सङ हो, मोडर्न ग्ल्यामर सङ हो।
तपाईँ दोहोरी भनेर हाल्नु,
दोहोरी गीत भनेर कसले हालेको छ?
छैन
भिडियोमा हेर्नुहोस्, टाइटल पढ्नुहोस्
तपाईँको भाका त्यही बनाउनुहुन्छ अनि टाइटल अर्को हाल्दैछ भयो
कसरी छ भाका, डान्स हेर्नुहोस् होइन, ड्रेस हेर्नुहोस्, मोडल हेर्नुहोस् कसरी छ, दोहोरी पर्दैन,
भनेपछि यो लोकदोहोरीभित्र पर्दैन, विधि होइन लोकदोहोरीको होइन।
ओके, गीत कस्तो छ भने चाहिँ दर्शकले हेरिहाल्नुहुन्छ, लाली जोबन होइन।
मोडर्न सङ हो यो।
यो अन्तिममा केही छ?
अन्तिममा यही हो, तपाईँहरू नराम्रो नसोचिदिनुहोस्, पहिला गएर पुरा भिडियो हेर्नुहोस् अनि कमेन्ट गर्नुहोस्।
अब यो दर्शकहरूले हेरिसकेपछि भोलि प्रतिक्रिया दिनुहुन्छ। दिदी अन्तिममा केही छ?
हस्।
अन्तिममा त्यही भ्रममुक्त के गराउन चाहन्छु भने अहिले जस्तो तपाईँहरूले हामीलाई र्याखर्याख्ती पार्नु भएको छ नि होइन, किनकि त्यो वनको बाघले खाला नखाल खाओस् नखाओस् मनको बाघले अगाडि नै खाए जस्तो भयो कि हामीलाई।
मनको बाघले
ओहो म त एउटा होइन प्रतिष्ठानको म त उपाध्यक्ष हो, मैले कतै गल्ती नै त गरेन जस्तो फिल भइरहेछ होइन। त्यस्तो होइन, त्यस्तो केही पनि छैन। गीत सङ्गीतमा अलिकति गीतले मागे अनुसारको एउटा लाली जोबान खाली जोबान छ, त्यसलाई चाहिँ गुनिया चोलीमा सुट हुँदैन। एउटा गाउँमा गएर पुरानो झोत्रो घरमा बसेर बनाउने खालको भिडियो होइन। त्यही भएर यसलाई चाहिँ सबै समग्र रूपमा हाम्रो टिमले चाहिँ एकदमै सबैले बसेर हेर्न मिल्ने खालको गीत गरेका छौँ। सबैजनाले एकचोटि गीत हेरिदिनु होला, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ नराम्रो लाग्यो भने नराम्रै भनिदिनु होला, राम्रो लाग्यो भने राम्रै भनिदिनु होला होइन। यत्तिकोसम्म चाहिँ चाहिन्छ है, किनकि अहिलेको जेनेरेसनले चाहिँ यत्तिकोसम्म पचाउन सक्छ भनेर भनिदिनु होला होइन। बाँकी चाहिँ सबै दर्शकको हातमा छ। हामी सबैजनाले मिलेर बेस्ट दिने कोसिस गरेका छौँ, कुनै पनि पक्ष चाहिँ कमजोरी छैन। यो गीतमा चाहिँ जतिजना हाम्रो टिम छ होइन, मैले त एउटा मेरो आवाज मात्र दिएको हो, यति बोल्नुपर्ने त केही पनि कारण थिएन। त्यही पनि अब टिकाको एउटा फुपू भएको भएर उसको प्रतिनिधित्व लिएर म बोलिराख्दाखेरि चाहिँ सबैजना हाम्रो टिमले सबैजनाले बेस्ट दिने कोसिस गरेका छौँ। सबैजनाले गीत एकचोटि टिका जैसी च्यानलमा गएर हेरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। किनकि एउटा वर्ष वर्ष 6 महिना जति थलिएको बिरामी उठेर आफूसँग भई नभई खाइ नखाइ होइन, अलिकति आफूले हात कान नाकमा जोडेको एउटा सुन जे छ भनौँ न, त्यसलाई चाहिँ बेचेर एउटा गीत सङ्गीतमा लगानी गरेको छ। कम्तीमा पनि तपाईँहरूले यत्तिको मेहनतलाई चाहिँ हामीले माया गरिदिनुपर्छ भनेर सबैजनाले गीतलाई चाहिँ माया गरिदिनु होला। र हाम्रो इन्टायर टिमलाई चाहिँ धेरै धेरै सम्झिन चाहन्छौँ र धन्यवाद पनि भन्न चाहन्छौँ। जसमा चाहिँ हाम्रो यो गीतको म्युजिक कम्पोजर चाहिँ हाम्रो नन्दु परियार हुनुहुन्छ होइन, अनि यसमा गायक चाहिँ हरि विमर्शी हुनुहुन्छ, अनि यसलाई चाहिँ भिडियो मेकिङ पार्ट चाहिँ हाम्रो स्मृति तिमिल्सिना गुरु आमाले गर्नुभएको छ। यसमा कोरियोग्राफर चाहिँ हाम्रो टाइगर भाइले होइन। अनि राम्रो यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ भिडियोमा मोडलाइजको रूपमा चाहिँ हाम्रो टिका र रमेशले, अनि शब्द चाहिँ पहिला चाहिँ यो शब्द हामीले बिचमा फेरि चेन्ज गरे हो होइन, किनकि म आफै नै यसको अलिकति विशेषज्ञ भएको भएर होइन, यत्तिका शब्द चाहिँ हामीले राख्न मिल्छ यतिका मिल्दैन भनेर हाम्रो नेत्र अर्यालले शब्द लेख्नु भएको थियो।
शब्द
फेरि यो गीतलाई फेरि त्यो शब्दलाई चेन्ज गरेर अर्को शब्द हालेर अनि हामीले फेरि गाएका छौँ होइन। त्यही भएर यो गीतमा चाहिँ हामी ढुक्क छौँ। गीत जाला नजाला युट्युबमा होइन, धेरै दर्शकको माया पाउला नपाउला त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ हाम्रो तर्फबाट चाहिँ यत्तिको गीत राम्रो हो भनेर हामीले गरेका छौँ। सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, त्यही हो। धन्यवाद।
कस्तो राम्रो ऊ दिनुभयो क्या, यस्तो कलाकारिता क्षेत्रको लागि यति धेरै प्रोत्साहन होइन, आफूसँग जोडेको शून्य बेचेर यो कलाकारिता क्षेत्रमा लगाउनु भएको छ, लगानी गर्नुभएको छ। अब यहाँ चल्छ चल्दैन अथवा यो भाषामा बोल्नुपर्दा शब्दै चयन गर्नुपर्दा डुब्छ कि डुब्दैन भन्ने कुरा त त्यो त भोलि हेरिसकेपछि थाहा हुन्छ। तैपनि डर त छ होइन, जस्तो अब यो क्षेत्रमा लाग्दै गर्दाखेरि सबैजना राम्रो हुन्छ भन्ने त हुँदैन नि त होइन। जस्तो त्यो सुनकै कुरा जोड्दै गर्दाखेरि चाहिँ कतिको भित्रले एकदम भित्र पोल्छ क्या भनौँ न, कति गाह्रो हुन्छ।
अब त्यस्तो गाह्रो त छैन, किनभने मलाई जबरजस्ती कसैले गरे होइन, आफ्नो इच्छाले होइन। मैले अघि नै भनिसकेँ नि, एक वर्ष म चाहिँ जे होस् बेड रेस्ट पछि चाहिँ मेरो कुनै पनि म्युजिक भिडियो थिएन, डान्स गर्न पनि मिलेको थिएन खुट्टाले गर्दाखेरि चाहिँ। अब आफ्नै बारीमा लगाएको लगानी हो त्यो चाहिँ होइन। ठिक छ, उठे पनि ठिक छ, उठे त धेरै नै खुसीको कुरा हो होइन। अब त्यो लगानी उठ्छ है, मैले यो सुन बेचेपछि लगानी उठ्छ, यो गीतले उठ्छ भनेर मैले त्यतिसँगको आश गरेर चाहिँ गरेको होइन। मसँग जे थियो मैले बरु अरूसँग लिएर भन्दा आफूसँग भएको चिज चाहिँ मैले प्रयोग गरे हो होइन।
त्यो भन्छ नि अलिअलि आश त लाग्छ नि, अब बारीमा धान रोपिसकेपछि फलेन भने त भोकै बस्नुपर्छ नि त होइन। आफ्नो खेती हो यो चाहिँ, मेरो खेती नै हो जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर त्यस्तो गुनासो केही पनि छैन।
गुनासो छैन, तैपनि हुन्छ नि कता कता अलिकति रमाइलो त छ होइन, तैपनि मेरो त यो पो गएको छ है भन्ने चाहिँ त्यो मनमा।
हजुर हजुर, मैले भने नि त, मैले आफ्नै बारीमा लगानी लगाएँ क्या, मलाई त्यस्तो केही पनि दुःख छैन के।
आउँदैन आउँदैन,
मलाई त्यो
तपाईँले जे खोज्नु भयो त्यो आउँदैन।
है, मैले भने नि आफ्नै खेतमा मैले लगानी लगाएँ, बिरुवा रोपेँ होइन, मलाई त्यस्तो त्यो ठिक छ।
उम्रे पनि ठिक छ, सुके पनि ठिक छ होइन त?
ठिक छ, ओके, त्यो आफ्नै खेतमा लगायो।
हजुर,
ओके, टाइगरजी हुनुहुन्छ हामीसँग।
के बोल्नु भएको थियो?
एकछिन, बाघ जसरी नै उहाँहरूलाई प्रस्तुत गर्नुभएको छ, साँच्ची नै बाघै देखिनु भएको छ। अब बाघको गर्जाइ कतिको हुन्छ भन्ने कुरो त भोलि दर्शकहरूले हेर्छन्, थाहा हुन्छ। कतिको विश्वस्त हुनुहुन्छ यो गर्जाइ, अथवा तपाईँ आफैमा टाइगर हुनुहुन्छ, कतिको यो गर्जाइ छ तपाईँको कामप्रति?
यो गीत एकदम राम्रो बनेको छ होइन, गीत एकदम राम्रो बनेको छ एन्ड जसले हेर्नुहुन्छ उसले फेरि दोहोऱ्याएर हेर्छ यो गीतलाई। हो, त्यतिसम्म प्रेजेन्ट गराएको छु मैले जस्ट। त्यही भएर दाईहरूले मलाई हेर्नु अपर्च्युनिटी भएको यसको लागि हो कि मैले के नयाँपन देखाओस् भनेर हो।
तपाईँलाई एउटा कुरा थाहा छ, बिस्ताराको कोरियोग्राफी पनि उहाँ नै हुनुहुन्छ।
हो नि, त्यही त भने मैले गर्जाइ उहाँको त निकै खतरा छ क्या, किनभने आफैमा टाइगर हुनुहुन्छ।
अनि उहाँलाई सोध्नु न यस्तै त्यस्तै स्टेप किन दिनुभयो भनेर।
यो गीतले पनि ए किन दिनु पऱ्यो,
मैले त्यस्तो स्टेप किन भन्दा मैले गीतले त्यस्तो स्टेप मागेर मैले दिएको, गीत अनुसारले मैले स्टेप दिने हो।
अर्कालाई कसो
अनि गीतले जुन कथाले मागेपछि मैले त्यही स्टेप दिएको।
कथाले मागेपछि।
अनि बिस्तारले पनि त्यसरी पोल्छ त भन्ने कुरा भयो यहाँ त।
बिस्तारैले पोल्यो मलाई त्यस्तो ओके।
हस्, समय दिनुभयो, धेरै धन्यवाद।